मुसा जस्तो डराएर भित्र किन लुकेर बसिरहेको छिस्? तँ पनि बाहिर आइज, अनि तेरो बाउलाई पनि यहाँ बाहिर बोला, यहाँ बाहिर बोला। आज म वार्ती पार कुरा गरेर जान्छु यहाँ बक्ते। ए बाहिर आइज भने सोध्दैनस्, छिटो बाहिर निस्के।
दाइ हिँड्नु न घर जाउँ, अहिले गाउँले के भन्छन्? जाउँ के दाइ, छोडिदिनु।
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
तिमीहरूले कान्छा प्रधानलाई कुटेको भिडियो मन्जुले खिचेकी रहेछ। अनि त्यही भिडियो लगेर निशालाई देखाएर निशा तिमीहरूसँग रिसाएकी हो।
त्यस्तो नराम्रो खबर केही सुन्न नपरोस्। बरु बाबा तपाईँहरू पनि बासुदाईको घर गएर मैना काकीलाई खोज्न गइहाल्नुहोस्।
निशाले भनेको सही हो कान्छा प्रधान, तपाईँलाई पर्दाखेरि त्यो बासु हात धोएर लाएको मान्छे हो।
हामी छौँ के, हामी पिर नगर।
ए माने कानालाई
त्यहाँ तल अक्करे भिरमा एउटा आइमाईले आत्महत्या गरेर त्यही भएर हेर्न जान लाग्यो।
अनि काकी उनी त्यही आइमाई?
खोइ मैले सुने अनुसार त्यही गाउँको हो भन्ने सुनेको थिएँ मैले। ल ल म हतारसम्म गएँ है।
नरौ न बासु, नरौ।
तपाईँ त कहिले रक्सी नखाने मान्छे, आज एक्कासी रक्सी पिउनु भयो।
पीडाले नि भक्ति, मान्छेलाई जब मनमा धेरै पीडाहरू वज्रपात पर्छ नि, तब साथ दिनको लागि रक्सी नै हुँदो रहेछ। साला के सोचेको थिएँ जिन्दगीमा, के भइदियो भइदियो। यसरी खुल्लेआम मान्छेहरूले देख्ने गरी भट्टीमा बसेर पीडा भुलाउनलाई रक्सी खान्छु भने मैले यति पनि सोचेको थिएन। तर आज यसरी तँसँग बसेर रक्सी खाँदैछु। के भनौँ तँलाई, मनमा पीडा कति छ। अब पीडा भुलाउनलाई खानै पर्यो।
यस्तै हो दाइ जिन्दगी भनेको, सुख दुःखको सङ्गम हो भन्छन्। हामीले सोचे जस्तो कहाँ हुन्छ र। अब छोडिदिनुहोस् त्यो नखरमौलीलाई सम्झिन, खुट्टा भए जुत्ता कति कति, पिर नगर्नुहोस् दाइ।
पिर नगर्नुहोस् दाइ भन्नलाई सजिलो छ। साला तैँले जिन्दगीमा कहिले माया गरेको भए पो बुझ्थिस् नि। साँचो माया गर्दा मनमा कति पीडा हुन्छ, कति चोट पर्छ भनेर भन्नलाई धेरै सजिलो छ यार भाइ। तर साँचो माया गरिसकेपछि त्यसलाई भुलाउनलाई कति गाह्रो हुन्छ मलाई थाहा छ। मलाई तँलाई कसरी थाहा हुन्छ त? तैँले कसरी बुझ्छस् त? धोकेबाज। तँलाई थाहा छ, दिलमा सजाएको थिएँ मैले उसलाई, यसरी आएर मलाई धोका दिली भन्ने मैले यति पनि सोचेको थिएँ।
म त यस्तो माया प्रेममा फस्दिनँ दाइ, तपाईँको देख्दै अगाइसकेँ। म त सिधै मागी बिहे गर्ने हो, यस्तो लफडामा नपर्ने।
त्यस्तो पनि होइन यार भक्ति, माया प्रेमका अर्थ नबुझ्ने एक समाजका धनीमानी मान्छेहरूले हामी जस्ता गरिबहरूको मायालाई यस्तो किसिमको व्यवहार गरेका हुन्। साला यिनीहरूले के सम्झिन्छन् हाम्रो मायालाई? हाम्रो मायालाई त एउटा खेलाउना सरी सम्झिन्छन्। यति पनि मनको भावना बुझ्दैन। तर तैँले कान खोलेर सुन भक्ति, त्यो निशालाई म त्यत्तिकै छोड्दिनँ। निशालाई त के, म त्यसको बाउलाई पनि छोड्दिनँ। जसरी मेरो मायासँग खेलेका छन् नि, म एक एक गरी बदला लिन्छु। साला तिनीहरूलाई म त्यति सजिलो त कहाँ जिउन दिन्छु र नि, म छोड्दिनँ। अहिले नै गएर तिनको बाउ छोरीलाई नि मेरो मनलाई जति चोट पुऱ्याएको छ नि, त्यसको एक एक गरी बदला लिनुपर्छ। म आज छोड्दिनँ तिनीहरूलाई।
आवेशमा नआउनु दाइ। साहुजी पैसा कति भयो भोलि हिसाब गर्छौँ है।
ल ल।
छिटो आइज नि।
खाना पाकिसक्यो, यो सौरभ बाबु यसो खाना खान बेला भयो कि भनेर आउनु पर्छ नि, कहाँ गयो होला फेरि? ए सौरभ बाबु, यहाँ खाना पाको, आऊ खान। यहाँ भात पाकिसक्यो, भात पकाएर राख्दा पनि यिनी केटाहरू खाना बनेर आउन्नन्, बोलाएको पनि सुन्दैनन्। भक्ते भएपछि कोही नचाहिने, दुईटा भएछन् बस्या छन्, आउने पनि होइन खान। चिसो हुन लागिसक्यो। ए सौरभ बाबु, भक्ते होइन, कहाँ गएका यिनीहरू, बोल्दै बोल्दैनन्।
उहीँ गएर हेर्न पर्ने भयो फेरि। सौरभ, ए सौरभ, लौ हेर, उहाँ खाना पाकिसक्यो, बोलाउन आउँदा बिस्तारा पनि छैनन्। कहाँ गएका होलान् त? यिनी केटाले पनि मलाई त हैरानै पारे। एकल फोन गर्छु।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
लो, मोबाइल पनि स्विच अफ गरे हन्, कोठा पनि छैनन्, कहाँ गएका होलान् त यिनी?
सरी।
यी दुःख दिएको दिन पनि।
अलि बिस्तारै हिँड्नु है दाइ,
ए राम्रोसँग हिँड्ने।
हल्ला नगर्नु न दाइ, गाउँलेले थाहा पायो भने के भन्ने।
मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिए, धोकेबाज।
हल्ला नगर्नु दाइ।
आफ्नो ज्यानभन्दा बढी तँलाई मैले माया गरेको थिएँ, धोका दिइस् होइन? प्रधानको छोरी भनेर तैँले मलाई ध्वास देखाइस् होइन? म तँलाई र तेरो बाउलाई नि ठिकै छोड्नेवाला छैन। मा कसम भएको थियो नि, म त्यसको शाखा सन्तानलाई सबलाई एक एक गरेर मारिदिन्छु।
हात्तेरिका दाइ, हात्तेरिका दाइ, आपसमा नआउनु न दाइ।
यो आवेशमा आएको होइन,
भोलि बिहान उज्यालो पनि हुन्छ क्या, उज्यालोमा हिसाब किताब क्लियर हुन्छ। एक त त्यो प्रधान आगो भएर बसेको छ हामीले कुटेकोले,
होइन त्यसको घर जाने बाटो त्यही होइन। अहिले नै गएर तिनीहरूलाई त्यही घरमै गएर सब मारिदिनुपर्छ।
हुँदैन दाइ, त्यसो गर्नु हुँदैन कि, आगो भएर बसेको छ क्या दाइ त्यो प्रधान, फेरि के गर्छ
ए ए भक्ति, तैँले मैले भने मान्छे कि मान्दैन? ए तँलाई म ए मर्केको हात छ नि, महाको म ब्वाक्क हानेर तेरो दाँतभरि सब भुइँमा फत्याल्लै झारिदिएर नि टिप्दै बस्ला नि। रुखको मैले भने माने आज म तिनको बाउमा सबलाई सघाइदिन्छु।
हात्तेरिका दाइ।
आज आमा त छैन नि, त्यसको बाउ मात्रै हो नि।
बाबा, आखिर मैना काकी कहाँ गइन् होला त? काल जमाना पनि यस्तो ठिक छैन, त्यसमाथि बुढी मान्छे, आफ्नोकोमा गएको हो भने त ठिकै थियो, होइन भने कहाँ गइन् होला, कहाँ बसिन् होला, के खाइन् होला।
त्यही त छोरी, कहाँ जानुभयो, के गर्नु भएको छ केही थाहा छैन। त्यहाँ माथि भिरमा हाम्रो मैना भाउजूको जस्तै एकजना महिलाको लास देखिएको थियो। त्यही भएर पनि मलाई कता कता डर पो लागिरहेको छ।
बाबा, जे जस्तो भए पनि खोज्न जानु त पर्ने होला, हाम्रै गाउँको मान्छे हो। कि बरु एकचोटि प्रहरीलाई खबर गर्ने?
होइन होइन छोरी, अहिले प्रहरीलाई खबर नगरौँ, बरु हामी सबै मिलेर खोजौँ। खोज्दा खोज्दा कहीँ भेटिएन भने अन्तमा चाहिँ नि प्रहरीलाई खबर गर्नु पर्ला। अब त्योभन्दा विकल्प पनि त केही भएन नि।
छोड्नु रे हात्तेरिका दाइ, छोड्नु न, घर दाइ, हल्ला गर्नु हुँदैन क्या, सुतिसके
आइज भयो, आइज न। ए निसे कहाँ छोड्न, मुसा जस्तो डराएर भित्र किन लुकेर बसिरहेको छिस्? तँ पनि बाहिर आइज, अनि तेरो बाउलाई पनि यहाँ बाहिर बोला, यहाँ बाहिर बोला। आज म वार्ती पार कुरा गरेर जान्छु भक्ति। ए बाहिर आइज भने सोध्दैनस्? छिटो बाहिर निस्के,
दाइ, हिँड्नु न घर जाउँ, अहिले गाउँले के भन्छन्, ए जाउँ के दाइ, छोडिदिनु, भोलि बिहान कुरा गरौँला कि।
साला बङ्गा।
यहाँ बाहिर आइज। अनि तेरो त्यो बाउ त्यो प्रधानलाई यहाँ बाहिर बोला। ए ए निसे, ओए प्रधान, ओए कहाँ, यहाँ बाहिर निस्के, बाहिर निस्के भने सोध्दैनस्? बाहिर आइज, बाहिर आइज है, नमर्न, बाहिर आइज है, नमर्न, बाहिर निस्क्यो भने सुन्दैनस्? माया गर्ने बेला नि साँचो माया गर्छु भनिस्, भोलि डराएर धोका दिएर लुकेर बसेकी छिस्।
ए निसे, यहाँ बाहिर निस्क्यो भने सुन्नुहोस्। माया गर्ने बेलामा तेरो लागि मैले तन मन सबै सुम्पेको थिएँ। यसरी साँचो माया गरेको मान्छेलाई धोका दिलास् भने त मैले यति पनि सोचेको थिएन।
दाइ,
मसँग बिताएका हरेक पलहरू तैँले सबै भुलिसकेन।
दाइ भयो के, जाउँ अहिले गाउँले थाहा पाउँछ, जाउँ के दाइ प्लिज।
ओए धोकेबाज, यसरी साँचो माया गरेको मान्छेलाई धोका दिलास् भने त मैले यति पनि सोचेको थिएन। धोकेबाज,
दाइ भयो के, भोलि बिहान कुरा गरौँला कि, अहिले चाहिँ जाउँ घर।
बाहिर निस्के निसे।
दाइ प्लिज जाउँ।
छोरी, त्यो साले बुङ्गा मेरै घरमा रक्सी खाएर मातेर आएर यो कान्छा प्रधानलाई थर्काउने सालेलाई म दायाँ बायाँ केही पनि नसोचिकन घरमा सिद्ध्याइदिन्छु छोरी, सिद्ध्याइदिन्छु म त्यसलाई।
होइन बाबा, अहिले त्यस्तो केही पनि नगर्नुहोस्। मलाई लाग्छ सौरभ मातेर आएको छ। अहिले यो बेला त्योसँग मुख लाग्नु भनेको फोहोरमा ढुङ्गा फाल्नु जस्तै हो। बरु जे गर्नु छ भोलि बिहान गर्नु होला, अहिलेलाई छोडिदिनु।
मेरो एउटा कुरा कान खोलेर सुन धोकेबाज, तैँले मलाई धोका दिएर शान्त भएर बस्छु भन्ने सोचेकी छिस् भनिस्, तर म तँलाई त्यत्तिकै शान्त मनले बस्न दिँदैन। तँलाई नि म त्यत्तिकै छोड्दिनँ पक्लास।
दाइ,
म सारा गाउँलेहरू जम्मा गरेर सबै यसको र मेरो सम्बन्धको म भण्डार गरेर छोडिदिन्छु। यसको म विजय गरिदिन्छु, यसको म सारा नाक कटाइदिन्छु,
दाइ प्लिज भयो, जाउँ के घर। अहिले गाउँलेहरूले थाहा पायो भने राति के भन्छ। जाउँ
यसको म विजय गरिदिन्छु, यसको म सारा नाक कटाइदिन्छु।
प्लिज भयो।
छोरी, तिमी चिन्ता नल्याऊ, अब त्यसको हाल म के बनाउँछु तिमी हेर्दै जाऊ न। त्यसलाई छ नि छोरी, जेलको चिसो छिडीमा सुताउन सकिनँ भने नि म कान्छा प्रधान होइन, कान्छा प्रधान। तिमी यसरी चिन्ता नल्याऊ, आफूले आफूलाई सम्हाल छोरी। साले रातभरि कराओस् कराओस् त्यो साला बुङ्गा। तिमीलाई मैले पहिल्यै भनेको नि यस्ताको सङ्गत नगर भनेर। भोलि के गर्छु हेर्दै जाऊ, आफूले आफूलाई सम्हाल।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ल पाक्यो, कस्तो धुवा भयो। ल बर्खाको दाउरा राम्ररी बल्दा पनि बल्दैन फेरि। खाने बेलामा तल ओर्लिने होइन त्यो। बासु, ए बासु, बासु खाना पाक्यो है, ल आइज, म पस्किन्छु अब, आइज ल, तातो तातो खाउँ, आइज त। बाबुआमा मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि बनाए, केही भन्नै नहुने घुर्की लगाइहाल्ने। लगिदिनु पर्यो अब के गर्नु त, आफ्नो त कर्मै त्यस्तो, आफूलाई यसो पकाएर खाऊ भन्ने कोही छैन, घुर्की सुन्नुपर्छ। ए बासु आइज न, भात खान आइज, मैले पसिसकेँ, आइज त।
मलाई भोक छैन, पकाउने मान्छेले आफै खाए हुन्छ, जसले पकाएको त्यसले खाए हुन्छ।
होइन के भने ए बाबु तैँले आमाले आफ्नो छोराछोरीलाई गाली गर्न पनि नपाउनु, बिग्रियोस् नासियोस् भनेर गाली गर्छ र आमाले। ल बिर्सिदियो सबै कुरो बिर्सिदियो, खुरुक्कन आइज यहाँ खान आइज। आमाले सम्झाएको नि गाली भन्ने हो, आइज ल आइज, छिटो आइज, मैले भनिदिएको छु है, आइज चाँडै खाउँ।
भन्ने बेला चाहिँ भएभरको भन्ने, केही बाँकी नराख्ने। अहिले चाहिँ खाना आइज रे।
हेर त के भने होला है।
खान्न हो खान्न, आफूले पकाएको भात आफै खाए हुन्छ, जति भोक लागे पनि खान्न म त।
ल हेर त कति बोलाइ खाना, ल डल्लो परेछ हेर त। ल केटाकेटी जस्तो कति सताउन जानेको मलाई हेर आमा। बासु, ए बासु उठ उठ उठ, ल उठ, ल मैले माथि नै ल्याइदिएँ, ल उठिहाल त छिटो,
मलाई खान मन छैन कि आफै खाए हुन्छ।
त धेरै जान्ने नहो, ल उठिहाल, उठ न उठ भने मान, ल उठ त। हेर मैले दाल भात तरकारी सबै पकाएर ल्याएको छ, छोराले खान्छ भने, ल उठ ल उठ, उठिहाल।
खान्न म, आफै खाए हुन्छ, खान मन छैन।
हेर न हेर घुर्की देखाएको, आफ्नै आमाले दुई चार शब्द सम्झाइ भनेर गाली गरे भन्ने सम्झनी कस्तो बदमास हो बाबु त। ल उठ ल उठ, खा खा तातो खा, उठिहाल।
खान्न भने सुन्नु भएन, मलाई खान मन छैन।
जानी नहो त खुरुकन, ल्याएको भात त्यसरी छोड्नुहुन्न, पाप लाग्छ बाबु, अन्नको सराप लाग्छ। ल उठ ल उठ उठ ल,
मलाई भोक छैन है, आफै खानु भनेको छु।
त साँच्चीका खान्नस् त?
खान्न
नखाने हो?
हो।
ल ठिकै छ नखा, मेरो धर्म हो पकाएर दिने। आमा छोरा खाउँला भनेर पकाए, यत्रो दुःख गरेर दाल भात तरकारी सबै बनाई घुर्की लाएर खान्न भन्दो रहेछ। ए आफ्नो आमाले दुई चार शब्द गाली गर्दाखेरि पनि उसलाई रिस उठ्ने। ल नखा, बाख्रा ल लगाएर हालिदिन्छु, म पनि खानु भोकै छु। खान मन त रहेछ त, अनिखेरि किन घुर्की लाने त्यत्रो विधि अर्कालाई दुःख दिनु।
अघिदेखि पेटमा मुसा कराइरहेको थियो।
अनि घुर्की लाएर बस्नु माथि तल थपकन आएर खाए हुँदैन थियो। ल छिन यत्रो भइसक्यो, ल हेर दारी फुल्न लागिसक्यो, मलाई सताउने। ल खा खा। हेर त यस्तो भोक लागे मान्छे घुर्की लाउँछ। हेर बाबु, अहिले त आमा घरमा छ र यसरी घुर्की लाउँछस्, आमालाई सताउँछस्, आमाले ओछ्यानमा ल्याएर खुवाउँछ। कुनै दिन त्यस्तो नआओस्, आमा नहोस् घरमा र तैँले आमालाई सम्झिनु परोस्।
त्यो दिन कहिल्यै आउँदैन आमा। मैले भगवान्सँग प्रार्थना गरिरहेको छु, म तपाईँलाई सधैँ सताइराख्न पाऊँ भनेर।
आउनुभयो? मलाई छोडेर तपाईँ कहाँ जानुभएको थियो? म तपाईँलाई कति खोजेँ, कति फोन गरेँ, कहाँ जानुभएको थियो? कहाँ जानुभएको थियो भन्नु त? तपाईँलाई छोरा याद आएन?
ओए प्रधान, ओए बाहिर निस्किनुहोस्, बाहिर बाहिर जाऊ। म सारा गाउँलेहरू जम्मा गरेर सबै यसको र मेरो सम्बन्धको म भण्डार गरेर छोडिदिन्छु। यसको म विजय गरिदिन्छु, यसको म सारा नाक कटाइदिन्छु।
हेलो, कुरा बुझ्नुभयो हजुर? त्यति गरिदिएपछि मैले के गर्नुपर्छ म गरिहाल्छु नि हजुर, है त? हस् हस्, नमस्कार। साले पुङ्गा, अब देख्छस् कान्छा प्रधानको कमाल। यो कान्छा प्रधान हेर्दा सोझो भलाद्मी देखिए पनि जालो बुन्न राम्रैसँग जानेको छ। साले भोलि सूर्योदय मात्र हुन दे, तेरो हकीकत के हुन्छ।
नमस्कार।
नमस्कार।
के कति कामले हाम्रो घरमा आउनुभयो सर?
तपाईँको घरमा पनि सौरभ कहाँ हुनुहुन्छ? बाहिर बोलाउनुहोस्।
किन र सर? सौरभले के गल्ती गर्यो र?
हिजो राति सौरभले कान्छा प्रधानको घरमा गएर रक्सी खाएर गाली बिजत गरेर मार्ने धम्की दिएको रहेछ।
त्यस्तो के भन्नुभएको सर? हाम्रो सौरभ बाबुले त्यस्तो कदापि गर्न सक्दैनन्।
प्रधानजीले उजुरी गरेको कारणले हामी यहाँ आएका हौँ। नपत्याए तपाईँ छोरालाई सोध्नुहोस्।
के हो बाबु, सौरभले भनेको कुरा साँचो हो? हिजो बेलुका रक्सी खाएर तिमीहरू कान्छा प्रधानको घरमा होहल्ला गर्न पुगेका हौ। मैले के भन्दैछु सुनेनौ तिमीहरूले? भक्ते भन त के हो?
हो काकी, सौरभ दाईले रक्सी खाएको तालमा मलाई पनि लिएर जानुभएको हो। गल्ती त हामीले गरेकै हो काकी।
अब त छर्लङ्ग भयो होला नि, हिँड्नुहोस् अब हामीसँग।
सर एकचोटिलाई माफ गरिदिनु न है, अब फेरि कहिल्यै गर्दैनन् यिनीहरूले यस्तो गल्ती।
हेर्नुहोस्, प्रधानजीले उजुरी दिइसक्नु भएको छ, उहाँले नभनेसम्म हामीले छोड्नु मिल्दैन।
तपाईँ आउनुहोस्। ए समातेर लिएर हिँड्नु। आउनुहोस्। ए भाइ, तिम्रो पनि पाला आउला फेरि है, ख्याल गरिस्।
बाबु, भक्ते।
त केही गल्ती गरेन, के गरेका हौ के तिमीहरूले?
बासु दाई, बासु दाई, ए बासु दाई,
हजुर।
बासु दाई घरमा हुनुहुन्न? अनि तपाईँ चाहिँ को हो नि?
जोसुकै होस् अर्का घर, अनि तपाईँहरूलाई के को चासो, जो पनि हुनसक्छ। अँ साँच्ची बिहान बिहान किन आउनुभयो कुनी, कि महाशयलाई खोज्न आउनुभयो?
होइन भाउजू, त्यस्तो नराम्रो नसोच्नुहोस् न, हामी त तपाईँ घर हुनुहुन्छ हुनुहुन्न भनेर बुझ्न मात्रै आएका हौँ।
काका, अब बिहान बिहान हाम्रो घरमा?
आइपुग्नु भयो तपाईँहरूको मान्छे, लिएर गयो हुन्छ। यमुना, तिमी पानी लिन जाने लागि छौ, जाऊ त्यहाँबाट जाऊ है, धारो अलि तल्लोपट्टि छ।
बासु, हामी अब जान्छौँ। मैना भाउजू घर फर्किनु भएछ, खुसी लाग्यो।
काका चिया खाएर जाउँ न है।
होइन होइन, हामी लाग्छौँ अहिले।
हामी लाग्छौँ त अहिले।
ए ल ल है त।
हस् हस् हस्।
ल जाउँ काका। काका, जे होस् मैना काकी घर फर्किनु भयो, खुसी लाग्यो, तर त्यो अर्को केटी चाहिँ को रहेछ?
त्यही त भने, यो गाउँमा कहिल्यै देखिएको थिएन, एक्कासी त्यो केटी कहाँबाट आई?
मैना काकीको आफन्ती भनौँ भने अघि पछि कहिले पनि घरमा आएको देखेको होइन।
जो भए पनि पछि थाहा भइहाल्छ नि रमेश। रमेश, ऊ त्यहाँ हेर त, त्यो सौरभलाई त पुलिसले समातेर लैरहेको छ त।
ए हो रहेछ त काका, मैले त तपाईँलाई एउटा कुरा भन्नै बिर्सेछु। त्यो सौरभले हिजो राति रक्सी खाएर कान्छा प्रधानको घरमा नाना थरी भनेर धम्की दिएछ। त्यही भएर कान्छा प्रधानले पुलिस बोलाएका होलान् काका।
ठिकै भयो, खुब उम्लिरहेको थियो त्यो सौरभ, पुलिसले ल अब जेलको हावा खाँदा चाल पाउँछ। जाऊँ हामी।
जाउँ काका जाउँ।
त्यही भएर रमेश, मान्छे धेरै उम्लिनु हुन्न के, धेरै उम्लिएको थियो त्यो सौरभे, ठिक्क पर्यो।
त्यही त भने नि काका, पहिले गाउँमा इमान्दार मान्छे आयो, ज्ञानी मान्छे आयो, राम्रो मान्छे आयो भनेर कति तारिफ भएको, अहिले हेर्नु न गाउँकै फटा भएर निस्क्यो। ठिकै छ, अब जे हुन्छ राम्रैको लागि हुन्छ।
इन्सपेक्टर साहब लिएर आउनुभयो होइन जड्यालाई, अब जेलको चिसो सिँढीमा लगाएर सुताइदिनुहोस्, त्यसपछि थाहा पाउँछ। धेरै बोसो लागेको थियो, अब थाहा पाउँछ। खुबै कान्छा प्रधानलाई धम्की दिने होइन त, बल्ल थाहा पाउँछ यसले।
थाहा त यसले पाइसक्यो बाबा, जमिनको धुलो भएर आकाशको तारा टिप्न खोज्ने अपराधी, मान्छे मार्न खोज्ने, यस्ताले मसँग माया लाउने। ए सायद हाम्रो धन सम्पत्ति देखेर होला। ठुक्क नालायक।
ल भयो भयो, तपाईँको रिस बाटोबाट पनि नदेखाउनुहोस्, जे गर्छ प्रहरीले गर्छ। लिएर हिँड्नुहोस्।
बाबा बल्ल थाहा पाउँछ यसले प्रधानको पहुँच के हो भनेर।
मलाई खुसी लागेको छ, ढिलै भए नि मेरो कुरा तिमीले बुझ्यौ। साले बुङ्गाले अब जिन्दगीभर त्यही जेलमा जिन्दगी बिताउँछ। जाउँ। छोरी, ढिलै भए नि तिमीले यो घर इज्जतको मान प्रतिष्ठाको कुरा बुझ्यौ, त्यो साले जेल गयो। अब भने म निर्धक्कसँग खुसी छु छोरी, एकदम खुसी। कान्छा प्रधान हो, कान्छा प्रधान।